रविजीलाई जुन थुनामा राखेको छ त्यो राखेको उचित देखिँदैन। मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुग्यो भए पनि अदालतले प्रमाण बुझ्दै जाँदा अब अहिले त प्रमाण बुझिरहेको छ नि त, हिजो जुन प्रमाण पेस भएको थिएन आज नयाँ प्रमाण पेस हुँदैछ, साक्षीहरू आउँदैछन्, अतीत प्रमाण, त्यो प्रमाणले नयाँ नयाँ प्रमाण आएपछि यदि कुनै व्यक्ति थुनामा बस्नुपर्ने मान्छे तारिखमा बसेको रहेछ भने पनि त्यो तारिखबाट क्यान्सल गरेर थुनामा राख्न पाउने हक आदेश गर्ने अधिकार अदालतमा भयो।
बुझ्दै जाँदा हो प्रमाण हो।
त्यही तत्काल त्यो पछि प्राप्त प्रमाणबाट थुनामा राखेको उचित रहेनछ, उसलाई धरोटीमै छोड्नुपर्छ या तारिखमै छोड्नुपर्छ भन्ने लागेमा अदालत धरोटीमा छोड्न सक्छ भन्ने कुरा आयो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ यो संवाद।
नमस्ते केपीजी।
डाक्टर साहब, यो अहिले फेरि रवि लामिछानेको नयाँ विषयले निकै चर्चा भइरहेको छ। अब हजुर एउटा कानुनको ज्ञाता प्राध्यापक समेत भएको भएर यसमा अलिकति यो उहाँले अब रूपन्देही जिल्ला अदालतको एउटा आदेशले धरौटीमा छुट्नुभयो, त्यसपछि उहाँ उच्च जानुभयो, उच्चले थुनामा पठायो, थुना पठाएको विरुद्ध उहाँ सर्वोच्च आउनुभयो, सर्वोच्चले पनि तिमी थुनामै बस्न ठिक छ, तत्कालका लागि अदालतको पूर्ण फैसला नहुँदासम्मका लागि थुनामै ठिक छ भनेर सर्वोच्चले त्यो आदेश गरिसकेपछि थुनामा छन्। तर उनले अहिले पछिल्लो समय जिल्ला अदालत रूपन्देहीमा मलाई थुनामुक्त गरिपाउँ भनेर निवेदन दिएका छन्। उनको माग चाहिँ मलाई जति बिगो पर्छ तिर्नुपर्छ म तिर्छु, तर मलाई जेल बाहिर राखेर मुद्दा लड्ने सुविधा दिइयोस् भनिएको छ। डाक्टर साहब, यो यसमा कानुनी सुविधा के छ, के छ उहाँलाई?
केपीजी अहिले मैले पनि सुन्नमा आएको छु, उहाँले एउटा निवेदन दिनुभएको छ रूपन्देहीमा कि फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार मलाई धरोटीमा अहिले मलाई थुनामा राख्ने अदालतको आदेश बमोजिम म थुनामा बसेर मुद्दाको पूर्वपक्ष गरेको छु, तर दफा 71मा जुन गरेको व्यवस्था अनुसार त्यो सुविधा अनुसार यो बिचैमा मुद्दा चल्दा चल्दैको अवस्थामा पनि अदालतको आदेशबाट थुनामा बसेको मान्छेलाई पनि धरोटीमा थुन सक्ने अवस्था भएको हुनाले म धरोटीको पैसा जम्मा गर्छु, म त्यो के धरोटीमा बसेर मुद्दाको पूर्वपक्ष गरौँ, थुनामा बस्न नपरोस् भन्ने निवेदन दिएको छ।
हजुर हजुर
र यो निवेदन कुन सन्दर्भमा छ भने हामीले फौजदारी कार्यविधि संहिताको लाई पनि बुझ्न जरुरी छ।
हजुर
एउटा स्टेज हुन्छ जब मुद्दा अदालतमा दायर हुन्छ, जुन रवि लामिछानेको विरुद्धमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा जुन दायर भयो, त्यो दायर गर्दाको अवस्थामा मुद्दा दायर गर्ने बित्तिकै अदालतको लागि पहिलो कार्य के हुन्छ भने त्यो मुद्दा दायर गर्दा समातिएका प्रतिवादी, थुनामा राखेका प्रतिवादीहरूलाई अदालत उपस्थित गरिन्छ।
हजुर
प्रस्तुत मुद्दामा रवि लामिछानेलाई अनुसन्धानकै समयदेखि थुनामा राखेर मुद्दाको कारबाही गरेर अनि अभियोग पत्र तयार गरेर अभियोग पत्र र प्रतिवादी रवि समेत अन्य प्रतिवादीलाई जिल्ला अदालतमा मुद्दा दायर गरेको अवस्थामा प्रस्तुत गरिएको हो। त्यस्तो अवस्थामा यसलाई त्यो अवस्थामा फौजदारी कार्यविधि संहिताको दफा 67, 68 र 69 आकर्षित हुन्छ।
69।
त्यो भन्नुको मतलब के भने यसरी मुद्दा दायर गरिसकेपछि अब यी प्रतिवादी जसको विरुद्ध मुद्दा दायर भएको छ त्यो दायर भएको मुद्दाको अन्तिम टुङ्गो लाग्न त केही समय लाग्न सक्छ। मुद्दा दायर गरेपछि प्रमाण बुझ्न पर्यो, साक्षी बखपत्र हुनु पर्यो, अन्य दशी प्रमाणको मूल्याङ्कन विश्लेषण हुनु पर्यो। त्यो गर्दै जाँदा एक वर्ष डेढ वर्ष लाग्न सक्छ। त्यस भए त्यसरी मुद्दा दायर गर्दा थुनामा रहेका प्रतिवादी, अभियोग लागेका प्रतिवादीलाई थुनैमै राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिखमा राखेर गर्ने कि धरोटीमा राखेर गर्ने भन्ने सन्दर्भमा कार्यविधि संहिता 2074 को दफा 67ले थुनेमै राख्नुपर्ने भन्ने व्यवस्था गरेको छ केही परिस्थितिमा।
हजुर
68मा धरोटीमा पनि छोड्ने भनेको छ केही रकम धरोटी लिएर। 69मा धरोटी थुनामा पनि होइन धरोटी पनि नराखेर साधारण तारिखमा छोड्ने छ भन्ने व्यवस्था गर्यो। त्यसपछि त्यो व्यवस्थाले चित्त गरेपछि रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले धरोटीमा छोड्ने आदेश गरेको थियो।
त्यो आदेशमा पछि उहाँ बाहिर आउनुभयो, बाहिर बस्नुभयो। त्यो आदेशपछि नेपाल सरकारले चित्त बुझेन। चित्त नबुझेपछि दफा 73 अनुसार त्यो आदेश
उहाँ स्वयंलाई पनि चित्त नबुझेर 1 करोड धेरै भयो।
दुईवटा भयो, दुईवटा निवेदन पर्यो। एउटा चाहिँ 1 करोड धरोटी राखेको हुनाले त्यो धरोटीको आदेश चित्त बुझेन भने रविजीको पनि निवेदन पर्यो कि साधारण तारिखमा राखी पाऊँ भनेर उहाँको पनि निवेदन पर्यो। त्यस्तै गरिकन सरकारी वकिललाई के पर्यो भने के त्यो निवेदन गर्यो भने उच्च अदालत तुलसीपुरमा कि रविजीलाई थुनामा राख्न पर्नेमा विरुद्धको आदेश, त्रुटिपूर्ण आदेश गरेर उहाँलाई धरोटीमा छोडेको मिलेन, त्यो धरोटीको आदेशलाई बदर गरेर उहाँ थुनामै राखेर मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनेर निवेदन दियो। त्यो निवेदनमा सुनवाई, दुवै पक्षको सुनवाई भएपछि उच्च अदालत तुलसीपुरले जिल्ला अदालतले तारिखमा राख्ने गरेर तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरेर गरेको आदेश कानुन सम्बन्ध भएन, बदर छ र उनलाई थुनामा राख्नुपर्छ भनेर आदेश भएपछि उनी थुनामा परेर मुद्दाको प्रक्रिया अगाडि बढ्यो।
उल्टाएर
त्यो आदेशमा उच्च अदालत तुलसीपुरको आदेशमा चित्त नबुझेर रविजीले फेरि निवेदन सर्वोच्चमा दिए कि मलाई धरोटीमा राखेर मुद्दाको कारवाही हुनुपर्छ भनेकोमा सर्वोच्च अदालतले पनि विभिन्न आधार कारण देखाएर तुलसीपुर उच्च अदालत गरेको आदेशलाई सदर गरिदियो।
सदर गर्यो।
सामान्यतया मान्छेको सोचाइ के थियो त पहिला भने एकचोटि थुन्चेको आदेश भएर अन्तिम रूपमा रहिसकेपछि अब मुद्दाको टुङ्गो नलगाउँदाखेरिसम्म त्यो व्यक्ति थुनामै बस्नुपर्छ। अब रविजी चाहिँ अब अन्तिम फैसला नहुँदासम्म उनी त्यहीँ हुन्छन् भन्ने जुन भनाइ थियो, दफा फौजदारी कार्यविधि संहिताको दफा 71ले केही छुट दिएको छ। त्यो रविजीलाई मात्र होइन कि थुनामा रहेका कुनै पनि प्रतिवादीलाई, थुनछेकमा मुद्दाको पूर्वपक्ष गरेका कुनै पनि प्रतिवादीलाई एउटा राहतको रूपबाट एउटा व्यवस्था गरेको छ। म फौजदारी मुलुकी अपराध फौजदारी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 पढ्न चाहे, जुन सुविधालाई ग्रहण गरेर उनले निवेदन दिएका छन्, दिएको।
त्यसकै आधारमा निवेदन आयो।
म खालि बुझ्ने गरेर पढाएपछि तपाईँको हुन्छ।
ओके डाक्टर साहब।
दफा 71 कारवाही जुनसुकै अवस्थामा पनि थुनामा वा जमानत राख्न सकिने। एकचोटि थुनामा राखेको व्यक्ति छ भने उसलाई कारवाहीको कुनै पनि अवस्थामा अदालतले धरोटीमा छोड्न सक्छ। कुनै धरोटी वा साधारण तारिकमा राखेको रहेछ भने पनि त्यसलाई अवस्थाअनुसार प्रमाण देख्यो भने अदालतले थुनैमा पनि राख्न सक्छ भन्नु खोजेको। त्यसले के भन्यो भने मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्थाअनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निःशर्त धरोट जमानत वा बेग जमानत माग्न सक्नेछ अरे। यो भन्नु खोजेको भने एकचोटि आदेश भएर थुनामा पर्यो, त्यसपछि फेरि केही प्रमाण बुझ्दै जाँदा अदालत लाग्यो थुनामा राखेको मान्छेलाई थुनामा राख्नु हुँदैन, तारिखमै राख्नुपर्छ पनि भनेर तारिखमा पनि राख्न सक्छ। हिजो तारिखमा बसेको मान्छेलाई होइन अतिरिक्त प्रमाण बुझ्दै जाँदा त तारिखमा राख्नु ठिक हुँदैन भनेर थुनामा पनि राख्न सक्ने गर्न सक्छ भन्यो। त्यो भनिछ सक्छ भनिछ। सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निज धरोट वा जमानत मागेको कारणले मात्र त्यसै पहिला मागेको रहेछ, साधारणतः धरोटी मात्र राखेर तारिखमा राखेको रहेछ भने त्यो धरोटी राखेको कारणले मात्र पछि थुनामै राख्न पाइँदैन भन्ने होइन, थुनामा राख्न सकिन्छ भनिदियो। यसले के देखियो भने अनि अर्को के भन्यो भने उपदफा 2 दफा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन गएमा आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्छ। यसलाई दुईवटा, एउटा चाहिँ धरोटीको लागि पनि छोड्न सक्ने भनिदियो होइन। अर्को अवस्थामा के भन्यो भने मुद्दा हेर्दै गयो, थुनैमै थियो, तर अदालतको प्रमाण कागज बुझ्दै जाँदा ए यसलाई थुनामा राख्नुपर्ने अवस्थै छैन, नयाँ प्रमाण कागज बुझ्दै जाँदा त उसलाई चाहिँ बाहिर राख्नै पर्ने अवस्था रहेछ भने अदालतले आफ्नो स्वविवेक प्रयोग गरेर ल तिमीलाई थुनामा होइन तारिखमा राखिएको छ भनेर त्यो पनि आदेश दिन सक्यो। त यी दुवै कुरामा के हो भने माग गर्न पाउने कुरा रविजीको अधिकारको कुरा हो या त्यो हैसियत भएका कुनै पनि प्रतिवादीको अधिकारको कुरा हो, तर माग्दैमा तारिख पाउँछ भन्ने कुरा होइन।
ओके,
तारिखमा बस्न पाउने या नपाउने या तारिख त भने धरोटी भन्यो, थुनामा रहेको व्यक्तिले धरोटीमा राख्नको लागि कति धरोटीमा राख्ने या धरोटीमा छोड्ने वा नछोड्ने भन्ने फेरि स्वविवेकीय अधिकार, न्यायिक स्वविवेकीय अधिकार अदालतले को न्यायाधीशले प्रयोग गरेर एउटा निर्णय आदेश गर्न सक्छ।
धरोटी भन्यो भनेपछि अब रवि लामिछानेलाई चाहिँ खास गरी यही दफा टेकेर नै उहाँले त्यो आशा राखेर निवेदन दिनुभयो होला, तर त्यही अदालतले त उहाँलाई एकचोटि 1 करोड धरोटी माग्यो, त्यसका विरुद्ध उहाँ उच्च जानुभयो, उच्चले धरोटीले पनि होइन, यो कारणले तपाईँले अहिले भित्रै बस्नुपर्छ भनेर उच्चले नै भनिदियो। सर्वोच्चले नै भनिसके अवस्थामा फेरि जिल्लाले सर्वोच्च उच्चको आदेश उल्टाउन सक्ने सम्भावना हुन्छ?
त्यसै अहिले भने प्रारम्भिक थुन्सेको प्रयोजनको बारेमा जुन बेलामा सुरुमा मुद्दा दायर गर्दा थुन्सेको बहस भयो, त्यो प्रारम्भिक थुन्सेको बहस हो। त्यो अदालतको न्यायाधीशको समक्ष सरकारी वकिलले जे जे अभियोग पत्र पेश गरेको छ त्यसैको आधारमा प्रिमा फेसी रूपबाट गरेको निर्णय हो। यसले के भन्यो भने त्यसरी थुनामा बसेको भए पनि पछि प्रमाण बुझ्दै जाँदा प्रमाण र नयाँ नयाँ प्रमाण आएपछि यदि कुनै व्यक्ति थुनामा बस्नुपर्ने मान्छे तारिखमा बसेको रहेछ भने पनि त्यो तारिखबाट क्यान्सल गरेर थुनामा राख्न पाउने हक आदेश गर्ने अधिकार अदालतमा भयो। त्यही तत्काल त्यो पछि प्राप्त प्रमाणबाट थुनामा राखेको उचित रहेनछ, उसलाई धरोटीमै छोड्नुपर्छ या तारिखमै छोड्नुपर्छ भन्ने लागेमा अदालत धरोटीमा छोड्न सक्छ भन्ने कुरा आयो। तर त्यो भनेको के भने पहिला एकचोटि थुनाको आदेश भइसकेको छ, त्यो आदेशबाट थुना परिसकेको छ भन्ने कुराको घटनाक्रम पछिको यो घटना 71 पछि आकर्षित हुने हो। भर्खर मुद्दा दायर हुँदा चाहिँ आकर्षित हुने हो दफा 66, 67, 68, 69 हो। मुद्दा दायर भएर मुद्दाको चाहिँ के अरे कारबाही अगाडि बढ्दै जाँदा केही प्रमाण उपस्थित भएर गर्ने भनेको सेकेन्डरी स्टेज हो। त्यसैले दफा 71 अनुसारको थुन्चेकमा राख्ने कि धरोटीमा राख्ने कि भन्ने कुरा एकचोटि थुनामा परेर अदालतको आदेश अनुसार थुनामा वा तारिखमा बसेको व्यक्तिलाई आकर्षित हुने कुरा हो। यसले पहिले प्रिजन योभन्दा अगाडि तारिखमा राखेको छ या थुनामा राखेको छ, त्यस्तो भए पनि तर अहिले प्राप्त प्रमाणबाट यदि केही देखियो भने अदालतले न्यायिक विवेक प्रयोग गरेर आजको दिनमा अब यो मुद्दामा सुनवाई होला, न्यायाधीशले हेरेर यदि यो दफा अनुसार तत्काल प्राप्त प्रमाण अनुसार उनलाई अहिले प्राप्त प्रमाण अनुसार उनलाई धरोटीमा राख्नुपर्ने थुनामा राख्नुपर्ने अवस्था देखिँदैन र धरोटीमै राखेर पनि छोड्न सकिन्छ जस्तो लाग्यो भने धरोटीमा पनि छोड्न सक्छ।
ओके, त्यसो डाक्टर साहब, यो अहिले जुन उहाँको 71 दफालाई जसरी दाबी गर्नुभएको छ रवि लामिछानेले, त्यसमा सुनवाई हुँदाखेरि तत्कालीन समयका प्रमाणहरू नै राखेर फेरि सुनवाई हुन सक्ने हो कि या फेरि थप प्रमाणको आधारमा चाहिँ आदेश आउने हो?
यसमा केही न केही थप प्रमाण र केही थप अवस्था सिर्जना हुनुपर्छ। हिजोकै अवस्थामा त सर्वोच्चले बोलिसक्यो नि, त्यही अवस्था त्यही परिस्थिति भइन्जेलसम्म अदालतले हस्तक्षेप गर्दैन।
बोलिसक्यो।
यी शब्द त्यसैले भनेको छ नि, शब्द हेर्नुहोस्। अब
हो,
मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुग्यो भए पनि अदालतले प्रमाण बुझ्दै जाँदा, अब अहिले त प्रमाण बुझिरहेको छ नि त, हिजो जुन प्रमाण पेस भएको थिएन आज नयाँ प्रमाण पेस हुँदैछ, साक्षीहरू आउँदैछन्, अद्वितीय प्रमाण छ, त्यो प्रमाणले अदालतलाई लाग्यो कि उसलाई चाहिँ अहिले जुन रविजीलाई जुन थुनामा राखेको छ त्यो राखेको उचित देखिँदैन, धरोटीमा छोड्न सक्छ भनेर।
बुझ्दै जाँदा हो प्रमाण हो। त्यसमा थप प्रमाण चाहिँ रवि लामिछानेले म निर्दोष छु भनेर पेश गर्न सक्नु पर्यो होइन?
तर धरोटीमा राख्नु पऱ्यो छ भने या त उनले पेस गर्नु पऱ्यो या थप प्रमाणहरू आइसकेको छ भने देखाउन सक्नु पऱ्यो। कहिले उनले नथपे पनि अदालतले गरेको काम कारवाहीबाट केही प्रमाण आएको हुनसक्छ नि त, जुन प्रमाणले उनलाई चाहिँ निर्दोष देखाउनको लागि या उनलाई तारिखमा बस्नुपर्ने अवस्थाको या धरोटीमा बस्नुपर्ने अवस्थाको परिस्थिति देखाउन सक्छ नि, त्यो पनि त्यो प्रमाण पेसेर दाबी गर्ने हो। तर यति भन्दै गर्दा 71ले अटोमेटिक नै अब त्यो दाबी गरेपछि तारिखबाट आउनु पाइन्छ, बाहिर आउनु पाइन्छ भन्ने होइन, त्यसको दाबी गर्ने हो। न्यायिक विवेक र मन प्रयोग गरेर त्यसलाई धरोटी दिने वा नदिने भन्ने दफा 71 अनुसार फेरि धरोटी दिने वा नदिने भन्ने निर्कुल गर्ने न्यायिक अधिकार चाहिँ अदालतलाई छ। अदालतले जे निर्णय गर्छ त्यही अनुसार नै अगाडि बढ्छ।